नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरूको साथमा उपस्थित भएको छु। आजको यस भिडियोमा गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका जीके क्वेसन एन्सरहरू रहनेछन्। तपाईहरुले नै आज गोरखापत्र पढ्नु होला। यदि तपाईहरुले गोरखापत्र पढ्न पाउनु भएको छैन भने पनि तपाईहरुले यस भिडियोबाट गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तरहरूको जानकारी लिन सक्नुहुनेछ। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। आजको गोरखापत्रमा प्रकाशित भएको महत्त्वपूर्ण पहिलो समसामयिक प्रश्नोत्तर रहेको थियो, नेपालसँग दौते सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? नेपालसँग दौते सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? यसको उत्तर रहेको छ किरिबाटी। सन् 2024 जुलाई 18 मा चाहिँ नेपालसँग दौते सम्बन्ध कायम भएको हो। र दोस्रो प्रश्न, छिनलता पुरस्कार 2080 कसलाई प्रदान गरियो? छिनलता पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीततर्फ वीरेन्द्र पाठक, सङ्गीततर्फ चण्डी प्रसाद काफ्ले, गायनतर्फ महिला सोङाङ, युवातर्फ गायक भूपू पाण्डेलाई। त्यसै गरी अर्को प्रश्न रहेको थियो, नेपालकै पहिलो लग्जरी बुटिक द्वारिका होटेलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको? नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटेलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 3 मा। 2081 साउन 3 मा चाहिँ उहाँको निधन भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, इतिहासकार प्राध्यापक डाक्टर तुलसीराम वैद्यको निधन कहिले भएको हो? इतिहासकार प्राध्यापक डाक्टर तुलसीराम वैद्यको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 2 मा भएको हो। अर्को प्रश्न रहेको छ, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ नेपाल। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल सरकारको कानुनी सल्लाहकार मान्ने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो? नेपाल सरकारको कानुनी सल्लाहकार मान्ने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ वरिष्ठ अधिवक्ता रमेश बडाललाई। विक्रम सम्वत 2081 साउन 4 मा चाहिँ वरिष्ठ अधिवक्ता रमेश बडाललाई चाहिँ नेपाल सरकारले कानुनी सल्लाहकार मान्ने महान्यायाधिवक्तामा चाहिँ नियुक्त गरियो। अर्को प्रश्न रहेको छ, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित नेपाली को हुन्? फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित नेपाली को हुन्? यसको उत्तर रहेको छ रिन्जिन फुन्जोक लामा। रेन्जिक फुन्जोक लामा रहनु भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सार्क साहित्यिक पुरस्कार 2023 कसलाई प्रदान गरियो? सार्क साहित्यिक पुरस्कार 2023 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ बङ्गबन्धु शेख मुजिबुर रहमानलाई चाहिँ सार्क साहित्यिक पुरस्कार 2023 प्रदान गरियो। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? संयुक्त राष्ट्रसङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकको रूपमा घोषणा गरेको अवधि कुन हो? यसको उत्तर रहेको छ सन् 2021 देखि सन् 2030 को अवधिलाई। अर्को प्रश्न रहेको छ, सरबरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन्? सरबरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ रविन्द्र समीर। पैसाको उडान कृतिका लेखक चाहिँ रविन्द्र समीर रहेका छन्। अर्को प्रश्न रहेको छ, दिगो विकास प्रतिवेदन 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? दिगो विकास प्रतिवेदन 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 95औं स्थानमा रहेको छ। अर्को प्रश्न रहेको छ, सिसेक्पा तङनाम कुन समुदायमा प्रचलित पर्व हो? सिसेक्पा तङनाम कुन समुदायमा प्रचलित पर्व हो? यसको उत्तर रहेको छ किराँत लिम्बू। अर्को प्रश्न रहेको छ, फादर अफ लाइब्रेरी साइन्स भनेर कसलाई चिनिन्छ? एसआर रगनालाई फादर अफ लाइब्रेरी साइन्स भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ एसआर रङ्गनाथलाई चाहिँ चिनिन्छ।
त्यसै गरी अर्को प्रश्न रहेको छ, सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनिन्छ? सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन तथा पैठारीमा लगाइने करलाई के भनिन्छ? यसको उत्तर रहेको छ अन्तशुल्क भनिन्छ। अर्को प्रश्न रहेको छ, पाण्डाको औसत उमेर कति हुन्छ? पाण्डाको औसत उमेर कति हुन्छ? यसको उत्तर रहेको छ 20 वर्ष। अर्को प्रश्न रहेको छ, सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? यसको उत्तर रहेको छ हाइड्रोजन। अर्को प्रश्न रहेको छ, असार शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? असार शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? यसको उत्तर रहेको छ हरिबोधन एकादशी। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंहकोट कहाँ रहेको छ? ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंहकोट कहाँ रहेको छ? यसको उत्तर रहेको छ बागलुङमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नु छ, सफलता प्राप्त गर्न सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एक पटक प्रयत्न गर्नु हो भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ थोमस अल्भा एडिसन वैज्ञानिक। हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ, सफलता प्राप्त गर्न सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु हो भन्ने विचारक को हुन् त? थोमस अल्भा एडिसन हुन्। अर्को प्रश्न रहेको छ, महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? यसको उत्तर रहेको छ ग्रिसको एथेन्स सहरमा भएको थियो। महान दार्शनिक सुकरातको जन्म चाहिँ ग्रिसको एथेन्स सहरमा भएको थियो। अर्को प्रश्न रहेको छ, जयन्तु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? जयन्तु संस्कृत आन्दोलनको प्रारम्भ कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2004 असार 1 मा भएको थियो। अर्को प्रश्न रहेको छ, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन् त? यसको उत्तर रहेको छ कल्पना शर्मा रहेका छन्। नेपालकै पहिलो महिला रेफ्री चाहिँ कल्पना शर्मा हुन्। अर्को प्रश्न रहेको छ, नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनेर चिनिन्छ? नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ BBIN initiative भनेर चिनिन्छ। BBIN initiative भनेर चाहिँ चिन्ने गरिन्छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपालको कुन हिमालय लेडिज पिक भनेर चिनिन्छ? नेपालको कुन हिमाललाई चाहिँ लेडिज पिक भनेर चिनिन्छ? यसको उत्तर रहेको छ अमादबलमलाई हिमाललाई चाहिँ लेडिज पिक भनेर चिन्ने गरिन्छ। अर्को प्रश्न रहेको छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशनको सुरुवात कहिलेदेखि भएको? गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको? यसको उत्तर रहेको छ सन् 1955 अगस्त 27 मा भएको। गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशन चाहिँ सन् 1955 अगस्त 27बाट भएको। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? यसको उत्तर रहेको छ चुहान डाँडा तेह्रथुम रहेको छ। चुहान डाँडा तेह्रथुम चाहिँ नेपालको पहिलो सहकारी गाउँको रूपमा घोषित गाउँ रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ चाहिँ चुहान डाँडा तेह्रथुमको रहेको छ। अर्को प्रश्न रहेको छ, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्दछ? सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? यो चाहिँ मकवानपुर जिल्लामा पर्छ सुगौली सन्धि गरिएको ठाउँ। अर्को प्रश्न रहेको छ, तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित रहेको छ? तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित रहेको छ? यसको उत्तर रहेको छ लमजुङ जिल्लामा चाहिँ तमरा छोरी नामको नाच प्रचलित रहेको छ। अर्को प्रश्न रहेको छ, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ स्टेफेन हकिङ रहेका छन्। अर्को प्रश्न रहेको छ, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? कुन पर्वत क्षेत्रलाई चाहिँ मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? यसको उत्तर रहेको छ महाभारत पर्वतलाई। अर्को प्रश्न रहेको छ, देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल प्रदेश कुन हो? देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल प्रदेश कुन हो? यसको उत्तर रहेको छ गण्डकी प्रदेश। अर्को प्रश्न रहेको छ, मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्य रहेका थिए? मध्यकालमा सुदूरपश्चिममा 22 राज्य रहेका थिए भने मध्य क्षेत्रमा चाहिँ 24 राज्य रहेका थिए। अर्को प्रश्न रहेको छ, समयको संक्षिप्त इतिहास नाम कृतिका लेखक हुन् त? स्टिफेन हकिङ रहेका छन्। साथीहरू, तपाईँहरूलाई आज मैले गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका नयाँ पुराना र समसामयिक प्रश्नोत्तरहरूको सङ्गालो टिपोट गरेर तपाईँहरूको माझमा राखेर यो भिडियो तयार पारेको थिएँ। तपाईँहरूलाई आजको यस भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। राम्रो लाग्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।